नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। सुनसरी उद्योग वाणिज्य संघको 41औं साधारण सभा सम्पन्न। साधारण सभामा सञ्चारकर्मी व्यवसायीहरूलाई सम्मानसँगै मिलेनियम सभा हलको उद्घाटन। लागु औषध ब्राउन सुगर र प्रतिबन्धित औषधिसहित 8 जना पक्राउ। झापा, मोरङ र धनकुटाको विभिन्न स्थानहरूबाट पक्राउ। नेपाल प्रहरीमा कार्यरत प्रहरी सहायक निरीक्षक कुन्जाङ शेर्पाले सफलतापूर्वक सगरमाथा आरोहण, नेपाल र नेपाल प्रहरीको झण्डा फहराउन सफल। र धरानको अत्यन्तै आकर्षक स्थल शिवजटा प्रचार प्रसारको अभावमा ओझेलमा। अब समाचार विस्तारमा। उद्योग तथा व्यवसायीहरूको हक हितका लागि स्थापना भएको सुनसरी उद्योग वाणिज्य संघको 41औं साधारण सभा सम्पन्न भएको छ। संघकै कार्यालयमा भएको सो साधारण सभामा सञ्चारकर्मी व्यवसायीहरूलाई सम्मानसँगै मिलेनियम सभा हलको उद्घाटन समेत गरिएको छ। 41औं साधारण सभाको अवसरमा संघले नेपाल पत्रकार महासंघका निवर्तमान सभापति जनक ऋषि राई र वर्तमान सचिव विनय बाराकोटीलाई नगद 11-11 हजार रुपियाँसहित सम्मानित गरेको हो। सोही अवसरमा संघले धरानका दुईजना पुराना व्यवसायीलाई लाइफ टाइम अचिभमेन्ट स्वरूप सम्मानित गरेको छ। सम्मानित हुनेमा निर्माण व्यवसायी गणेशलाल श्रेष्ठ र दीपचन्द्र अग्रवाल रहनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले सम्मानितहरूलाई सम्मानपत्र प्रदान गर्नुभएको थियो भने सोही अवसरमा मिलेनियम भवनको उद्घाटन गर्नुभएको थियो। यसअघि 200 जना क्षमताको हल पुनर्निर्माणपछि 400 जनाको क्षमताको हल बनेको छ। स्टार होटलको सभा हलको रूपमा फर्निसिङ गरिएको नयाँ हलले सभा समारोह तथा विवाह भोजको स्तरीय सुविधा प्रदान गर्ने संघले जनाएको छ। करिब 30 लाखको लागतमा भवन निर्माण भएको संघका वाणिज्य सचिव किशन मास्केले सो अवसरमा जानकारी गराउनु भएको थियो। संघका अध्यक्ष विजय श्रेष्ठको अध्यक्षतामा सम्पन्न कार्यक्रममा संघलाई प्रत्यक्ष वा अप्रत्यक्ष सहयोग गर्ने संघ संस्था, व्यापारी व्यवसायीहरूलाई समेत सम्मान गरिएको थियो। झापा, मोरङ र धनकुटाको विभिन्न स्थानहरूबाट लागु औषध ब्राउन सुगर र प्रतिबन्धित औषधिसहित 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। लागु औषध नियन्त्रण ब्युरो काकरभिट्टाले जेठ 7 गते झापाको बिर्तामोड नगरपालिका 2 का 38 वर्षीय चन्दन राजवंशी र 25 वर्षीय सुनिल राजवंशीलाई निजहरूकै घर कोठाबाट 2 ग्राम 350 मिलिग्राम ब्राउन सुगर र 43,080 रुपियाँसहित नियन्त्रणमा लिएको हो। यसैगरी लागु औषध नियन्त्रण ब्युरो विराटनगरले विराटनगर महानगरपालिका 16 स्थितबाट सुन्दर हरैचा 7 का 32 वर्षीय जित प्रसाद सापकोटालाई ब्राउन सुगर 1 ग्राम 27 मिलिग्राम सहित र महोत्तरीको बर्दिवास 4 का 22 वर्षीय रविन विश्वकर्मालाई ब्राउन सुगर 4 ग्राम 81 मिलिग्राम सहित पक्राउ गरेको हो। यसका साथै जिल्ला प्रहरी कार्यालय धनकुटाबाट जेठ 6 गते खटिएको प्रहरी टोलीले धनकुटा नगरपालिका 7बाट सोही स्थानका 25 वर्षीय अभिषेक लिम्बुको घर कोठाबाट ब्राउन सुगर 2 ग्राम 120 मिलिग्राम र स्पासपेन 10 चक्कीसहित बेचबिखनमा संलग्न धनकुटा 7 का 19 वर्षीय सागर सहनी, धनकुटा 1 का 22 वर्षीय राम राई र 24 वर्षीय दावा छिरिङ तामाङलाई नियन्त्रणमा लिएको हो। नेपाल प्रहरीमा कार्यरत प्रहरी सहायक निरीक्षक कुन्जाङ छोपेल शेर्पाले विश्वको सर्वोच्च शिखर सगरमाथा सफलतापूर्वक आरोहण गर्नु भएको छ। उहाँले मिति 2082 साल जेठ 5 गते बिहान 8:56को समयमा सर्वोच्च शिखर सगरमाथा आरोहण गर्नुभई नेपाल र नेपाल प्रहरीको झण्डा फहराउन सफल हुनुभएको थियो। सर्वोच्च शिखर सफलतापूर्वक आरोहण गर्नुहुने शेर्पालाई कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक ईश्वर कार्कीले हार्दिक बधाई तथा सफलताको शुभकामना व्यक्त गर्नुभएको हो। आरोहण पश्चात जेठ 6 गते बेस क्याम्प आइपुग्नु भएकी शेर्पालाई कोशी प्रदेश प्रहरी कार्यालयको तर्फबाट इलाका प्रहरी कार्यालय नाम्चेले हार्दिक बधाईसहित स्वागत गरेको छ। सोलुखुम्बु जिल्लाको थुलुङ दुधकुण्ड गाउँपालिका 9 घर भएकी शेर्पा हाल नेपाल प्रहरी प्रधान कार्यालय साइबर ब्युरोमा कार्यरत हुनुहुन्छ। नेपाल राष्ट्र ब्याङ्कका नवनियुक्त गभर्नर डाक्टर विश्व पौडेलले पदभार ग्रहण गर्नुभएको छ। बुधबार प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत समक्ष शपथ लिएपछि नवनियुक्त गभर्नर पौडेल बालुवाटार स्थित राष्ट्र ब्याङ्कको कार्यालय पुगेर पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहण गर्दै गभर्नर पौडेलले सरकारले ल्याउने बजेट कार्यान्वयनका लागि सोही अनुरूप मौद्रिक नीति तर्जुमा गर्ने बताउनुभयो। मुलुकको आर्थिक गतिविधिलाई चलायमान बनाउनका लागि सबैसँग समन्वय गरेर आफू अघि बढ्ने उहाँले बताउनुभयो। पौडेलले ब्याङ्कका कार्यकारी निर्देशक गुणकार भट्टले दिएको राजीनामा।
आन्तरिक विषय भएको उल्लेख गर्नुभयो। पदभारपछि गभर्नर पौडेलले 500 र 1000 का नोट छपाई गर्ने निर्णयमा हस्ताक्षर समेत गर्नुभयो। सरकारले मंगलबार नेपाल राष्ट्र बैंकको गभर्नरमा डाक्टर विश्वनाथ पौडेललाई नियुक्त गरेको थियो। धरानको अत्यन्तै आकर्षक स्थल शिवजट्टा प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। ऐतिहासिक महत्व बोकेको यो स्थान रमणीय स्थल हुँदाहुँदै पनि ओझेलमा पर्नु सरकारी पक्षको आँखा नपुगेको पर्यटन व्यवसायी बताउँछन्। तर यस क्षेत्रको प्रवर्धनमा वडा समितिले पहल कदमी थालेको छ। विनय प्रधानको एक रिपोर्ट। शिवजट्टा धनकुटाको साँगुडीगढी गाउँपालिकामा रहेको नमस्ते झरना भन्दा रमणीय हिसाबले कम छैन। पर्यटकीय स्थल शिवजट्टामा जो कोही जान नसक्नुको प्रमुख कारण सडक सञ्जाल हो। नजिकैको स्थान भएकाले धरान आसपासका सर्वसाधारण वनभोज खान, अत्याधिक गर्मीको समयमा पौडी खेल्ने प्रयोजनका लागि नमस्ते झरना पुग्ने गरेका छन्। यो क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्र जस्तै सागुडीगढीमा रहेको नमस्ते झरना जस्तै पर्यटक तान्ने खालका पूर्वाधारको योजनामा वडा समिति रहेको छ। उपमहानगरपालिकाको वडा नम्बर 4 मा रहेको शिवजट्टा पर्यटकीय गन्तव्यको प्रचुर सम्भावना भए पनि ओझेलमा परेको छ। धरान बजारबाट करिब 5 किलोमिटर उत्तर पूर्वमा रहेको शिवजट्टा धार्मिक पर्यटनको सम्भावना बोकेको स्थल भएकाले यसको प्रचार प्रसारसँगै नजिकै रहेको शिव मन्दिरको स्तरोन्नति गरी धार्मिक पर्यटकलाई समेत आकर्षणको केन्द्रबिन्दु बनाउने योजनामा वडा समिति रहेको 4 नम्बर वडा समितिका वडाध्यक्ष धनबहादुर राई बताउनुहुन्छ। शिवजट्टा प्राकृतिक रूपमा मनोरम स्थल मात्र नभएर यहीको पानी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्रयोग हुने भएकाले पौडी खेल्ने, पिकनिक खाने कुरालाई परिवर्तन गरेर झरनामा रमाउने, तस्बिर क्लिक गर्ने र नजिकैको शिवालयमा दर्शन गर्ने योजना अनुरूप 15 लाखको बजेटमा त्यहाँसम्म पुग्ने पैदल बाटो समेत निर्माण गरिएको वडाध्यक्ष राई बताउनुहुन्छ।
शिवझट्टा र त्यहाँ झरना भएको हिसाबले त्यो पर धनकुटाको के झरना भन्छ नि, नमस्ते झरना भन्दा त यो नजिक छ नि त, जाने त धनकुटा के धरानबाटै हो पर्यटकहरू जाने, विराटनगरबाट आउनेहरू।
नमस्ते झरना।
अनि त्यो बाटो चाहिँ थायी रूपले हिउँदो बर्खा जान सक्ने गरी भइदिएदेखि एउटा कुरा त्यहाँ जान सहज भयो। अर्को कुरा त्यहाँको मान्छे त्यो जुन जाने मान्छेहरूको कन्सेप्ट चाहिँ पौडी खेल्ने होइन, पिकनिक खाने जस्तो कुरा कन्सेप्टलाई चेन्ज गरेर घुम्ने, मनोरञ्जन लिने, हावापानी, त्यहाँको मन्दिरलाई दर्शन गर्ने मात्रै बनाउनुपर्छ। किनभने त्यो चाहिँ पानी चाहिँ अब धरान लगायत बिपी क्याम्पमा पनि त्यो पानी खानेपानीको रूपमा प्रयोग हुन्छ नि त। जहाँ जतिखेर मुहानमा गएर पौडी खेलेर प्रदर्शन गरिदियो भने त त्यो त राम्रो हुँदैन। त्यसलाई चाहिँ त्यो गएर पौडी खेल्ने, अहिलेको त्यहाँको पर्यटकहरू चाहिँ पौडी खेल्ने पिकनिक खाने भन्ने कुरा छ। त्यो कुरालाई चाहिँ चेन्ज गरेर त्यहाँको झरना हेर्ने, फोटो खिच्ने, अनि त्यहाँदेखि उता गएर मन्दिरको दर्शन गर्ने लगायतको कुराहरूलाई कन्सेप्ट चेन्ज गरेर त्यो लान सकिन्छ भन्ने हिसाबले नै हामीले लागेर त्यो तलको पैदल मार्ग पनि बनाएको थियो। प्रदेशबाट नै 14-15 लाख रुपियाँ इन्भेस्ट गरेर भएको हो त्यो।
साउन महिनामा यो झरनामा नुहाउँदा रोग व्याधि हरण हुने विश्वास गरिन्छ। झरनासँगै रहेको शिवालयमा केही वर्ष अघि शिवरात्रिका दिन भारतका जोगीहरू आएर धुनी बालेर बस्ने गरेको स्थानीयहरू बताउँछन्। तर पछिल्लो समय जोगीहरू आउन छाडेको उनीहरू बताउँछन्। काठमाडौँको पशुपति क्षेत्र जस्तै शिवजट्टामा शिवालयको महत्व रहेको पुजारीको दावी छ। धार्मिक ग्रन्थमा उल्लेख भए अनुसार हिन्दूका आराध्यदेव शिवले सतीदेवीको शव बोकेर भौतारी हिँड्दै गएको अवस्थामा बिस्तारै सतीदेवीको शरीरको सबै अङ्ग पतन भइसकेपछि शिवजीको चेत खुल्दा आफ्नो शरीर ज्यादै फोहोर पाएपछि यही शिवजट्टाको झरनामा नुहाएको किंवदन्ती रहेको छ। नुहाउने क्रममा शिवको जटा त्यस ठाउँमा झरेकाले यसलाई शिवजट्टा भनिन थालिएको स्थानीय पुजारी इन्द्रमान चामलिङ राई बताउनुहुन्छ।
उहाँ पिण्डेश्वरी फ्रन्ट एक नम्बर पिण्डेश्वरीबाट शिवजीको बसोबासो उहाँ यहाँ स्नान गर्नु आउने ठाउँ।
अच्छा।
सतीदेवी बोकेर हिँड्दा हिँड्दा सबै हातखुट्टा बिलाएर जम्मै अन्तिम भएपछि
हजुर।
त अन्तिम शरीर के अब हातखुट्टा पिण्डेश्वरीमा झरिसक्यो।
हजुर।
त्यहाँदेखि शिवजीले अब सतीदेवी बोक्नु शान्त भयो। अब सतीदेवी सकियो, अब झर्ना कहाँ छ, झर्ना उसलाई चाहिने नुहाउनु। त्यहाँ झर्ना खोज्दै खोज्दै आउँदाखेरि यहाँ अन्तिम एउटा ठुलो झर्ना भेटाएर त्यहाँ पोखरी पिन्थ्यो। अनि त्यो पोखरीमा नुहायो, त्यो झर्नामा आएर स्नान गर्ने पिण्डेश्वरी बसोबास। त्यहाँदेखि यहाँ शिवजीले स्नान गरेको ठाउँमा शिवकुण्ड, शिवजटा कुण्ड भनौँ।
शिवजटालाई शिववास बसेकाले शिवकुण्ड पनि भनिने गरिएको उहाँको भनाइ छ। यो क्षेत्र प्राकृतिक र धार्मिक रूपमा पनि पर्यटकीय सम्भावना बोकेको क्षेत्र हुँदाहुँदै पनि प्रचार प्रसार सहज सडक सञ्जालको पहुँच नपुगेका कारण ओझेलमा परेको छ। उपमहानगरपालिकाले गुरु योजना बनाएर यस क्षेत्रको विकास गर्न सके कोशी प्रदेशकै पर्यटकीय गन्तव्यस्थल बन्नेमा दुई मत छैन। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। सुनसरी उद्योग वाणिज्य सङ्घको 41औं साधारण सभा सम्पन्न। साधारण सभामा सञ्चारकर्मी व्यवसायीहरूलाई सम्मानसँगै मिलेनियम सभा हलको उद्घाटन। लागु औषध ब्राउन सुगर र प्रतिबन्धित औषधिसहित 8 जना पक्राउ। झापा, मोरङ र धनकुटाको विभिन्न स्थानहरूबाट पक्राउ। नेपाल प्रहरीमा कार्यरत प्रहरी सहायक निरीक्षक कुन्जाङ शेर्पाले सफलतापूर्वक सगरमाथा आरोहण, नेपाल र नेपाल प्रहरीको झण्डा फहराउन सफल। र धरानको अत्यन्तै आकर्षक स्थल शिवजटा प्रचार प्रसारको अभावमा ओझेलमा। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।